जान्छौँ ल।
अब दाङ, नेपालगञ्ज।
सर्गोडा जाने बाटो है, गेट देख्न सक्नुहुन्छ यही। यो चाहिँ हाम्रो घोडातिर जाने बाटो चाहिँ। Hello guys, welcome back to my new video. फेरि तपाईँहरूको सामनेमा उपस्थित भइसक्यो होइन। फेरि आज हामी घुम्न जाँदैछौँ। अब कस्तो हुन्छ भिडियो होइन, बबाल गर्नेछ होला। अब आज चाहिँ हामी यसरी बाइकको सफर गर्दैछौँ होइन। के छ दिपक?
ठिक छ, हामी चाहिँ आज सुपा देउरालीको यात्रा गर्दैछौँ। यहाँबाट करिब लगभग 1:15 समथिङ बजे। हेरौँ अब हामी चाहिँ 5-6 बजे 7 बजे समथिङ पुग्छौँ कि भन्ने हाम्रो टार्गेट छ। के अरे अगाडि हेर्दै गर्नु हामी कति बेला पुग्छौँ।
7 बजीसम्म हामी पुग्छौँ, कस्तो हुन्छ ठाउँ हेरेर होइन, सूचना दिन्छौँ होइन।
यात्रा त्यही अनुसारले हामी तपाईँहरूलाई गर्दै जान्छौँ होइन। बाटोहरू सबै
झन्डै जाक्स भयो त नि।
झन्डै जाक्स भइरहेको थियो। अब चाचाले नहेरेर भन्काइदिइराखन् कि बाटोमा, अब के गर्ने, ठिकै छ।
सातताले आइपुग्यौँ होइन। साततालेबाट चाहिँ माथितिर लागिसक्यौँ है त साथीहरू। फाइनल हामी चाहिँ शिवालय आइपुग्यौँ है। गाइजहरू यता यहाँबाट दाङतिर जाने बाटोतिर आउनु। बाम्रो क्रस गरिसक्यौँ है त, बाम्रो क्रस गरिसक्यौँ।
अब एकछिनमा सातो बाटो, अब एकछिनमा सातो बाटो।
अब अब सिधै अब सातो बाटो जाउँछौँ हामी है। बाम्रो वरपर दृश्यहरू यस्तो बबाल बबाल देखिन्छ आज भोलि आएर देख्न सक्नुहुन्छ। पुरै बर्खा लागिसक्यो, हरियालीहरू छाइरहेछ होइन त साथी।
अब खडेरी सकिएर अब हरियाली सिजन सुरु भइरह, जे होस् रमाइलो भयो।
अनि आज चाहिँ हाम्रो खतरा टुर भइरहेछ। आज चाहिँ हामी आज पुगिसक्यो, आज नभए भोलिसम्म पुग्छौँ होला होइन। हेर्न सक्नुहुन्छ बाम्रो स्कुल आयो, गाउँ थोरै थोरै सानो सानो बजार छ होइन, बजार आयो।
हाम्रो अगाडि कार गइरहेछ,
टक्क देख्न सक्नुहुन्छ अगाडि हाम्रो स्कर्पियो कार, के अरे मारुति कार गइरहेछ।
कार
मारुति हो क्या यो, मारुति भने यही हो यहाँनिर नि। युद्धभूमि रे, टक्क लाएर युद्धभूमि गाडी गइरहेछ होइन।
रोकेर सोध्ने हो।
स्कुल लागेर चाहिँ विद्यार्थीहरू पनि टक्क देखिरहेको छन् होइन। गर्ने भयो अब क्या खानिदिरहेछ हामीले चाहिँ होइन, टक्क लाएर देख्न सक्नुहुन्छ। पलम पाइयो क्या
यो के हो? छैन, भर्खरको काँचो छ। सातो बाटो, सातो बाटो।
फाइनली हामी सातबाटो आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ टक्क लाएर होइन। त्यो सातबाटोको भ्यू चाहिँ आइसक्यो होइन। सातबाटोको बबाल बबाल भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यही हो होइन। माथि जाँदा यतातिर गेट चाहिँ छ, त्यो चाहिँ माथि भेटातिर जाने बाटो हो होइन। हामी चाहिँ अब यसो दाङतिर लागिरहेको छौँ, दाङतिर बुटोलतिर काठमाडौँतिर जाने बाटो हो यो होइन। सिधैतिर गइरहेको छ होइन। हामी चाहिँ त्यो देख्नुहुन्छ प्रत्येक चुचुरामा आर्मी एरिया है, आर्मी एरिया छन्, आर्मी क्याम्पहरू छन् होइन। लाङखुरी आइपुग्यौँ, यहाँबाट चाहिँ ओह्रालो लाग्छ है त। टक्क लगाएर तलतिर ओह्रालो छ। अब ओह्रालोमा हामी गर्किँदै गर्किँदै जाने टक्क हामी सायद अब बिस्तारै गफ गर्दै आफ्नो तालमा जान्छौँ होइन। अब यहाँदेखि चाहिँ अब ननस्टप ओह्रालो छ तल सुलीचौरसम्म है त।
त्यही भएर हो लम्पूजा लेख्या।
लामो पूजा लेखेको छ होइन, त्यसको लागि टक्क लगाएर तलेर आयो गाडी साडी दुई चारवटा घर छन् होइन। यहाँनिर टक्क बबाल गेट पनि छ, फेरि हेर्न सक्नुहुन्छ है।
कुकुर हेर्नु, कुकुर पनि खतरा रहेछ यार, कुकुर पनि खतरा रहेछ क्या त्यहाँ।
शहीद द्वार। यहाँ कुकुर खतरा हुन्छ कि जारेवाला हुन्छ कि कुकुर।
सुनिल स्मृति गाउँपालिका सुरु भइसक्यो।
अब यता सुनिने सुरु भएको त उहीँ माथिबाट पुग्यो र अहिले माथिबाट डालीगुराँस सिजन सकियो नि।
कहाँ माथिबाट? अनि आजसम्म अब त काफल हो, तर यतातिर काफलका रुख खासै देख्दिनँ म त।
काफल टाइपहरू पनि तलतिर।
रुख त छन् तर फले छैनन् होला क्या।
अलि तल छन् कि काफल, तल गाउँ छ नि बिचमा बिच जङ्गलभित्र त्यहाँनिर।
निजिङ अच्छा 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 है।
हामी चाहिँ पेट्रोल हालेर नयाँ पेट्रोल पम्प हो, यो चाहिँ बबाल छ होइन, देख्न सक्नुहुन्छ।
अहिले तलतिर अलिक कतै नपाए पनि झ्याउन्छ नि त फेरि।
भर्खरै यो उद्घाटन भयो यसको 15मा, वैशाख 15मा हो क्या सायद होइन। हेरौँ यहाँ तेल भरेर हामी चाहिँ जान्छौँ ल।
उता हामीलाई पहिलोचोटि जान लाग्छ, अलि लामो लाग्न सक्छ नगएको बाटो भएर क्या।
हो।
फर्किने बेला फेरि हामीलाई लास्टै छोटो लाग्छ नि फेरि, जहाँ पनि जाने बेला भक्ति लामो लाग्छ नि होइन, फर्किने बेला फेरि कति छोटो भन्ने जस्तो लाग्छ क्या।
सही हो। अनि
ल गाइज, अहिले चाहिँ हामी सुलचौर आइपुगेका छौँ होइन। यतातिर चाहिँ यो लुम्ब्रे जाने बाटो हो उतातिरको। अहिले यो चाहिँ हामी ठ्याक्कै सुलचौरको बस पार्क भनौँ न, यो सुलचौर जाने मतलब लिबाङ जाने गाडी यता लाग्छ।
ठ्याक्कै चोकमा आइपुग्यौँ
अनि त्यसपछि यता गयो भने चाहिँ लुम्ब्रे जान्छ। यता चाहिँ हामी प्युठान, अब दाङ, नेपालगञ्ज, काठमाडौँ जाने बाटो चाहिँ यतातिर हो।
होइन, हामी चाहिँ यता जान्छौँ होइन।
अब हामी चाहिँ यता लाग्यौँ, ठ्याक्क प्युठानतिर लाग्यौँ। सुलचौरको गेटबाट प्रवेश गरेर हामी चाहिँ अगाडि बढिसकेका छौँ। साथीहरू चाहिँ अगाडि गइसक्यो, हामीलाई देखेर हो कि नदेखेर हो। अब चाहिँ हामी खोलै खोलाको छेउछेउ किनार किनार हुँदै जान्छौँ यतादेखि। अनि अब खुङ्री आउँछ एकछिनमा, त्यसपछि खै थाहा त छैन के के नाम आउँछ। त्यसपछि हामी प्युठान पुग्छौँ। प्युठान पछि चाहिँ अब त्यहाँ के के हुन्छ, त्यसपछि हामी त्यहाँ खाजा खाएर त्यसपछि एकछिनमा निस्किन्छौँ। हामीलाई चाहिँ किनकि अब जाँदा जाँदै रात पनि पर्न सक्छ होइन, त्यही भएर चाहिँ अब हामीले बिहान खाना खाएको, त्यसपछि खाजा नखाएर हिँडेको छ भने त खाजा पनि खानु पऱ्यो होइन। यात्रा अलि टाढोको छ, त्यही भएर गाइज स्टे ट्युन होइन। हामी अगाडि चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला।
यहाँनिर कि अस्ति एक्सिडेन्ट भएको थाहा छ नि।
त्यो हान्नेवाला
फाइनल हामी खुङ्री बजार आइपुग्यौँ होइन, खुङ्री चोक। खुङ्रीको यहाँ मन्दिर आयो, नजिकै मन्दिर पनि छ है, यता देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ पिपल रुखहरू। यहाँ चाहिँ मन्दिर पनि छ, पुरानो प्राचीन मन्दिर होइन। यहाँ चाहिँ मेला लाग्ने पनि गर्छ बेला बेलामा।
यो रुख त खतरा छ क्या नि। यहीँ रुखमा हो मन्दिर।
यहाँभित्र हो क्या।
ट्रेकिङ
क्या हो क्या अमरजीको?
तेल हाल्न त के यार,
हाम्रो है, यता देख्न सक्नुहुन्छ, यता यो
त्यहाँ कतिमा हाल्नुभयो?
खै त 3200 लग्यो, 14.5 लिटर कति कि 14 लिटर 14.5 लिटर।
हामी यहाँ छौँ, टक्क लाएर होइन, मजा आएर खाने।
त्यहाँ नयाँ कति रुपियाँ लिटर थियो क्या?
मजा आयो।
त्यहाँ 223 जस्तो लाग्छ यार,
यहाँ कति रहेछ?
219।
219। कमै होला। मेरो त ऊ भएर क्या यहाँ आउने थिएन, त्यहाँसम्म पुग्ने थिएन।
मेरोमा त अलिअलि थियो, अनि ट्याक्क हालिदिएको माटो नि 219 दिएँ क्या मैले, अनि फुल ट्याङ्की गरिलिएँ कि माटो त्यो माथि त
60 रुपियाँ
कहाँ खाने हो नास्ता?
हुन्छ चकचके कि भिङ्डी होइन। हामी कहाँबाट जाने अब, त्यो त त्यहीँबाट खाने होला।
चकचके यता लाग्ने होइन,
अच्छासँग खाएर अनि त्यसपछि हिँड्ने क्या। अहिले चाहिँ हामी यो कहाँ हो, यो कुन ठाउँ हो?
खुङ्री। खुङ्री
खुङ्री भन्ने ठाउँमा आइपुगेका छौँ होइन। त्यो माटी खोला, यो माटी खोलामा चाहिँ एकदम धेरै माछा पाइन्छ।
यताको माडी खोला है, पारी चाहिँ देख्नुहुन्छ घोडागाउँ यो पारी घोडागाउँ पऱ्यो होइन, रोल्पा।
हेर्नु कति राम्रो सम्म छ, यस्तो आनन्दको ठाउँ
यतातिर चाहिँ यो के खोला रे?
माटी खोला क्या।
यता माडी खोला, यता के यता अर्को
खै त त्यो थाहा छैन।
सुनसरी खोला उताबाट बगिरहेको छ भने यतातिर माडी खोला बगिरहेको छ होइन। दुईवटा खोलाको डोबान को बिचमा आएर हामी क्रस गरेर जान्छौँ।
खै मेला लाग्ने त यहाँ हो क्या यार, मेला लाग्ने त यहाँ हो क्या हो क्या?
यहाँ जस्तो लाग्छ मैले।
कहाँ हो त यो माडी नदी, रोल्पाको गेट होइन र?
माडी नदी
यो रोल्पाको गेट त हो नि।
हो,
अब प्युठान हो क्या।
सिधा प्युठान।
प्युठान जिल्लामा तपाईँहरूलाई हार्दिक स्वागत छ।
चाहिँ साथीहरू बाटो चाहिँ मर्मत कार्य जारी भइरहेको कारणले चाहिँ होइन बाटो त्यति राम्रो चाहिँ छैन होइन, तर केही वर्षपछि चाहिँ बाटो राम्रो होला जस्तो छ, किनभने यहाँ बाटो बनिरहेको छ। तल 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 हेलमेट राखेनौ
ओए कता हो? अलि खाल्टाखुल्टी देखिन्न क्या, यो पुरै ऊ भइसकेको छ क्या भाइजर, मतलब कमजोर क्या।
हो र?
अँ क्या न डोज खाने क्या, क्या न उड्सिने हो र माथि भनेर, खाल्टाखुल्टी देखिन्न नि किन खाल्टामा हाल्ने हो र भनेर। यो बस्तीहरूमा चाहिँ धेरै स्पिड हान्नुहुन्न क्या, कति बेला को कहाँबाट निस्किन्छ थाहै हुन्न, झ्याप्प अगाडि आयो भने त।
जलुकेको बजार है त यो।
यता कहाँ जाने चाहिँ यार? थाहा छ त्यो कता जान्छ?
फाइनली गाइजहरू हामी भिङ्ग्री बजार आइपुग्यौँ होइन। अब भिङ्ग्री बजार देख्न सक्नुहुन्छ अगाडि है त। जुन चेनले घर सारेको थियो नि साथीहरू, त्यो चाहिँ यही भिङ्ग्रीमा हो है त। ठुलो घरलाई सारेको, घरलाई पनि सार्न सकिने रहेछ भनेर देखाएको चाहिँ प्युठानमा देख्न सक्नु, गुरुङ फेन्सी स्टोर लेखाएको त्यही घर सारेको है त। यहाँबाट चाहिँ स्वर्गदोर जाने बाटो है, गेट देख्न सक्नुहुन्छ, यही हो गेट स्वर्गदोर जाने होइन, भिङ्ग्रीबाट जान्छ। हामी चाहिँ अब यता अगाडि दाङतिर जाने बाटोतिर गइरहेको छौँ, चकचकेसम्म जान्छौँ है त। त्यसपछि हामी प्युठानतिर लाग्छौँ, बागडुलातिर है त।
तिनीहरूले देशीहरूले नलाखन् न। तिमी पाल्नापट्टि कहाँबाट गयो अन्त? अनि पाल्नापट्टि कहाँबाट गयो?
तल पुल छ क्या,
पुष्पान सरलाई थाहा होला, अगाडि जता लग्छ नि त्यतै पछि पछि जान्छ हामी।
गोर्खा खान त थाहा लाग्छ गोर्खालाई। होइन चकचके आइपुग्यो साथी है, चकचके
साथीहरू चकचके आएर फेरि चकचक गर्ने काम नगर्नु ल, फेरि यहाँका मान्छेहरू पहिले नै धेरै चकचक गरिसकेछन्, फेरि जगाउलान् चकचक गर्ने बेला।
ल सही हो।
यहाँ त डोनमा चाहिँ बस्छन् प्युठानमा त फेरि
यो चाहिँ हाम्रो घरतिर जाने बाटो, यतातिर जाने हो, कहाँ जाने हो? कहाँ जानु तिमी?
जाम न बडाले कहाँ लग्छन्,
कहाँ जानु त?
खाजा खाने होटल लग लाग्यो कि?
ए नास्ता खानु, हामी चाहिँ न्यू कामना होटलमा नास्ता खानलाई आयौँ होइन। अब यहाँ नास्ता पानी गरेर बल्ल हामी बाल्छु बल्ल। फाइनली हामी चाहिँ यहाँ नास्ता खान लागेको होइन। सेलरोटी चाहिँ खुला भइसक्यो, सेलरोटी सक्यो। अब यहाँ चाहिँ के अरे छोला यहाँ भेजवालाहरू खोलेको छन्, भेजवालाको लिएर चाहिँ अब छोला खाने अरे। हामीले चाहिँ यता के खान लाग्छौँ, फ्राई मोमो होइन, फ्राई मोमो चिकनको फ्राई मोमो खान लाग्छौँ होइन। अब एकदम त डिउ च्वास्सै भइसक्यो होइन। आखिर एकचोटि दिपक डिउ खाएर देखाइदिनु त कस्तो थियो वाट्ट यस्तो गरेर हेर मेरो त्यहाँ रक्सीको टाल या यस्तो हो कि खाने तरिका यो देख्न सक्नुहुन्छ होइन। यस्तो बाबाले डिउ खाएर अब चाहिँ हामी यहाँदेखि चाहिँ प्युठानतिर बागडुलातिर सुई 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 लाग्ने साथी होइन। त्यसपछि अब हेरौँ केटाहरूले फेरि छोरा चला भन्ने मान्दैनन्, स्पिड हान्ने कुरा भन्ने कुरामा 100 क्रस गरिदिन्छन् के यार, 120 135सम्म हानिदिन्छन् यार केटीहरूले यार, यस्तो के यार हराम मानिन्छन् केटाहरू होइन।
त्यो त नर्मल हो कि यार।
नर्मल स्पिडहरू त्यो पनि होइन। अब के त्यसमा भिडियो कसो गरे भन्नु साथी, अब त्यही पनि चित्त बुझाएर यसो हेरिदिनु होला है त।